एक महिनामै 5 किलो घटाउँछु, एक महिनामा नै 10 किलो घटाउँछु भन्ने किसिमको विचारै गर्नु हुँदैन र कुनै पनि यस्तो औषधि हुँदैन जुन औषधि खाएर चाहिँ तौल घटोस्। आजकल त्यस्ता किसिमका कति धेरै औषधिका विज्ञापनहरू पनि आइरहेका छन्, त्यस्तोमा विश्वास नगर्नुहोस्। हर्मोनको समस्याहरू यताउति छैन र तैपनि वेट बढिरहेको छ भने खाना र स्वस्थ जीवनशैलीमा ध्यान दिनुपर्छ। र मैले चिनेका कतिजना मानिसहरूले चाहिँ स्वस्थ जीवनशैली र खानपिनमै ध्यान दिएर आफ्नो आफ्नो तौल घटाएको, ढाडको दुखाइ कम गरेको, घुँडाको दुखाइ कम गरेको थुप्रैजना मेरो साथीहरू पनि छन्। त्यसै कारण मोटो मानिसहरूले एकैचोटि दुब्लाउँछु भनेर बिहानको खाना छोडेर अथवा बेलुकाको खाना छोडेर त्यसले गर्दाखेरि स्वास्थ्यमा राम्रो असर त पर्दै पर्दैन। उहाँले डाक्टरसँग सल्लाह नै लिएर गर्नुपर्ने हुन्छ। तर खानालाई कमजोर, आफ्नो खानामा चाहिँ चामल अथवा रोटी चाहिँ कम गरेर अनि अरू अन्य विभिन्न जस्तो एक महिनामै 5 किलो घटाउँछु, एक महिनामा नै 10 किलो घटाउँछु भन्ने किसिमको विचारै गर्नु हुँदैन र कुनै पनि यस्तो औषधि हुँदैन जुन औषधि खाएर चाहिँ तौल घटोस्। आजकल त्यस्ता किसिमका कति धेरै औषधिका विज्ञापनहरू पनि आइरहेका छन्, त्यस्तोमा विश्वास नगर्नुहोस्। हर्मोनको समस्याहरू यताउति छैन र तैपनि वेट बढिरहेको छ भने खाना र स्वस्थ जीवनशैलीमा ध्यान दिनुपर्छ। र मैले चिनेका कतिजना मानिसहरूले चाहिँ स्वस्थ जीवनशैली र खानपिनमै ध्यान दिएर आफ्नो आफ्नो तौल घटाएको, ढाडको दुखाइ कम गरेको, घुँडाको दुखाइ कम गरेको थुप्रैजना मेरो साथीहरू पनि छन्। त्यसै कारण मोटो मानिसहरूले एकैचोटि दुब्लाउँछु भनेर बिहानको खाना छोडेर अथवा बेलुकाको खाना छोडेर त्यसले गर्दाखेरि स्वास्थ्यमा राम्रो असर त पर्दै पर्दैन। उहाँले डाक्टरसँग सल्लाह नै लिएर गर्नुपर्ने हुन्छ। तर खानालाई कमजोर, आफ्नो खानामा चाहिँ चामल अथवा रोटी चाहिँ कम गरेर अनि अरू अन्य विभिन्न जस्तो।